मलाई के लाग्छ भने यो हामीले केन्द्रमा यो सङ्घीय सरकारमा एउटा नीति, अब प्रदेश छ, तिनवटा स्तरमा हाम्रो के भन्छ सरकारहरू बनिएको छ भन्दाखेरि यसलाई लागू गर्नको लागि एउटा सरकारलाई, एउटा लेभलको सरकारलाई मात्रै दिएर हुँदैन कि भन्ने एउटा मलाई लाग्दछ। अर्को कुरो चाहिँ के हो भने यहाँनिर लिम्बुवानको गौरवको प्रोजेक्टहरू भनेर एउटा दुईवटा कुराहरू ल्याएको छ होइन। एक्जाम्पलको रूपमा तम्बर कोरिडोरको कुरो आयो होइन, अर्को चाहिँ नि हाई ड्यामको कुरो आयो, त्यो तम्बर स्टोरेज हाइड्रो पावरको। यी कुराहरूमा हामीले के भने जुन केन्द्रले सरकारले बनाउनु खोजेको छ त्यसबाट हामीले लिम्बूले के फाइदा लिने भन्ने कुरो पनि एउटा हाम्रो लागि चाहिँ नि सोच्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। मेरो विचारमा तम्बर कोरिडोर बनिसकेपछि हामीले के पनि सोच्नु पर्यो भने योजनामा त्यो तम्बर कोरिडोर चाहिँ एउटा मेरुदण्डको रूपमा आयो भने त्यसबाट लिम्बुवानका प्रत्येक गाउँपालिकाहरूमा अथवा गाउँपालिका सेन्टरहरूमा हामी लिङ्कअप कसरी हुने, तब मात्रै हामी त्यसको बेनिफिट चाहिँ हाम्रो लिम्बूहरूले पाउनु सक्ला होइन। अब त्यो कुद्दैमा त पाउँछ भन्ने त कुनै जरुरी छैन र त्यो एउटा पार्ट हेर्नु पर्ला होइन। त्यो अब त्यो हामीले प्रदेश सरकारसँग गर्ने हो कि केन्द्र सरकारसँग नीतिगत रूपमा गर्ने हो कि के हो, त्यो चाहिँ त्यसमा राख्दा हुन्छ जस्तो लाग्छ। स्ट्रिममा त पक्कै पनि त्यो स्टाग्नेन्ट हुन्छ पानी त होइन, पानी
140 किलोमिटर माथि।
माथिसम्म जम्ने भइसकेपछि त्यहाँको मान्छेहरूको विस्थापित हुने सम्भावना धेरै हुन्छ।
त्यो हाइड्याम बनाउँदाखेरि
विस्थापित गर्दा त्यो अहिलेसम्म पनि उनीहरू चाहिँ नर्मल कन्डिसनमा आउनु सकेका छैन भन्दाखेरि हामीले लिम्बूहरूको विकास गर्छौँ कि विनाश गर्छौँ, त्यो प्रोजेक्टले हाम्रो लिम्बूहरूको विकास गर्छ कि विनाश गर्छ, यो कुरो हामीले साह्रै जटिल तरिकाले हेरेर मात्रै हामी अघि बढ्नुपर्छ होला होइन।
त्यता माथि त्यो
कुराहरू यहाँ कभर गरेको हुनाले मलाई राम्रै लाग्छ। तर अब यो त हेडिङ हेडिङ मात्रै आयो, टाइटल मात्रै होइन, तर अब डिटेलमा त्यसलाई इलाबोरेट गर्दाखेरि के रहेछ भने केही न केही कुरोहरू झल्किनु जरुरी हुन्छ कि जस्तो लाग्छ। अब सरस्वती माथि हेर्दाखेरि चाहिँ त अब यो जेनरल जस्तो देखियो होइन, माथि त
थप तपाईँको थप चाहिँ केही छ यसमा अहिले तुरन्त? अब हुनु त अहिले प्रिपेयर पनि आउनु भएको छ होइन, उहाँले चाहिँ अघि मोडल मात्रै एउटा भन्नु।
होइन होइन थप मैले विचारमा सबै इन्भाइरोमेन्टको कुरा अघि भाइहरूले निकाल्नु भयो, नयाँ कुरो त मैले देखिनँ, त्यहाँ सबै कभर गरेको छ। त्यसलाई इलाबोरेट गर्दाखेरि फेरि एकचोटि हेर्नु पायो भने राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
के भइरहेछ त्यो चाहिँ थाहा छैन। अब म पाँचथाना भएको हुनाले अरू त्यो घुर्याङकै अब खोलामा के भइरहेछ भन्ने कुरा चाहिँ जस्तै अब एउटा प्रतिनिधि घटना है, त्यहाँ कसरी काम गर्दो रहेछ यिनीहरूले भन्ने कुरा। त्यो हेवा खोलामा जुन योजनाहरू बनियो, अगाडि बढ्यो, त्यसमा चाहिँ उनीहरूले के पनि गर्यो भने त्यहाँको आदिवासी समुदायहरूलाई प्रथम कुरा त उनीहरूले सरोकारै राख्दैन, किनभने उनीहरूले त्यो व्यापारिक आफ्नो स्वार्थसँग मात्रै जोडिएको छ।
राख्ने।
अनि लिम्बूहरू पनि अलिकति चेतनशील हुन्छ, उनीहरू व्यापारी लिम्बूहरू हुन्छ नि, उनीहरूको पनि स्वार्थ पुरा भएपछि समुदायलाई नहेर्ने, उनीहरूले सेयर गर्दा त भयो नि त। अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने त्यो आयोजना सुरु हुनुभन्दा अगाडि त्यसको प्राकृतिक रूपमा जुन क्षतिहरू हुन्छ त्यसले प्रभाव पर्ने त्यहाँको स्थानीय समुदायहरूमा त्यो त सर्वेक्षण हुनु पऱ्यो, त्यहाँको समुदायहरूलाई स्वीकृति दिनु पऱ्यो। त्योसम्म पनि नगरिकन अगाडि बढेको भेटियो। अनि अलिकति अब टाठो बाठो भयो केही लिम्बूहरू त्यहाँको आदिवासी त्यो सरोकारमा भएकाले पछाडि थापेपछि अब त्यसको एगेन्स्टमा उभिसकेपछि चाहिँ उनीहरूले कस्तो गर्ने भने त्यहाँको समुदायलाई पनि कसरी सहभागी गराएर लाने भन्दा पनि उनीहरूले बुझिहाले। अब बुझिसकेपछि यिनीहरूलाई कसरी चाहिँ थुमथुमाउने, अब कसरी थुमथुमाउने भन्नाले त्यो सानो त्यो के अरे स्कुल छ भने स्कुललाई यसो 20-30 हजार हालिदिने, अनि त्यो सांस्कृतिक समुदायहरू हुन्छ नि, कोही राई पनि होला, लिम्बू होला, कुनै च्यापुङ बजाउने यसो ढोल बाजाहरू किनिदिने क्लबहरूलाई, त्यति पछि सिद्धियो। अब के चेतना छ भने त्यसले चाहिँ दीर्घकालीन रूपमा हामीले त्यसबाट फाइदा, त्यो सिङ्गो समुदायले कसरी फाइदा लिन्छ भन्ने कुरामा हाम्रो त्यो गइरहेको छैन। अब चुम्लुङले यहाँनिर यहाँ हामी जुन ठाउँमा बसिरहेको छौँ त्यो चाहिँ तल नै हाम्रो संयन्त्रहरू त छ नि तल, त्यो चुम्लुङहरूले पनि त्यो ती सरकार पक्षहरूले त्यो पहिला चासिँदैन। पहिला त ज्ञान नभएर पनि हुनसक्छ, हामीसँग सूचना पनि नभएर हुन्छ।
सञ्चालन गर्नको लागि पनि त्यो समुदायलाई तर्साउनको लागि सेनाको टुकुडी ल्याएर नै त्यहाँनिर थुपारिदिन्छ। तपाईँले देख्नु होला हेर्न खोलामा त्यहाँनिर टुकुडी नै थुपारिदिन्छ सेनालाई नै। अब त्यो सुरक्षा त्यति साह्रो पनि दादागिरी गरेको गर्छ। अब भन्नुपर्दाखेरि अब तपाईँले त्यो सेयर पनि खुल्ला गर्छ। अहिले त लिम्बूहरूसँग पैसा पनि रहेन रहेछ, पैसा हुनेहरूलाई पनि त्यो त्यहाँनिर किन्नुपर्छ भन्ने खालको त्यो हाम्रो पैरवी र छलफल पनि हुँदैन त्यहाँनिर। त्यहाँको लाभान्वित हुने को भन्नाले त्यो क्षेत्रमा भन्दा अधिकारी, केसी अनि दाहाल, ढकाल, यी व्यापारीहरू, अनि त्यो सेनामा आएको त्यो मेजर कर्नेलहरू हो, त्यो पनि अब बैतडी कहाँ कहाँ दार्चुलाहरूबाट आउनेहरू गर्ने। अनि त्यहाँ अब केही लिम्बूहरू अलिकति वर्गीय रूपमा माथि होला, तर समुदायलाई त हेर्ने दृष्टिकोण त छैन, आदिवासी चेत छैन उहाँहरूमा भएर पनि अब उहाँहरूको स्वार्थबाट त्यो देखिँदैन। मैले के भन्नु खोजेको भने उहाँ अरू अङ्कल के मैले उहाँको कुरा जस्तै उहाँहरूसँग केही जुन छ नि ज्ञान, यो कुरालाई चाहिँ तल चाहिँ त्यसको चाहिँ हाम्रो बलियो तल सरकार पक्ष जुन छ, चुम्लुङ हुने हुन्छ, आदिवासी जनजातिहरू हुनसक्छ, उहाँहरूमा त्यो लान सक्नु पर्यो। मैले चाहिँ त्यो देखेको एउटा कुरा समस्या हाम्रो भुरेमा बगेको कुरा त्यो त्यहाँको जनताले पाउनै पाउँदैन। अनि अन्त्यमा आन्दोलन गर्यो, के गर्यो के भने त्यहाँको के अरे के त्यो सामाजिक समितिहरू बनिन्छ, यसो 10-15 हजार जागिर दिन्छ, अनि त्यतिले पनि कतिलाई हुन्छ नहुने। तर सिङ्गो रूपमा हाम्रो समुदायले त्यहाँको आदिवासी समुदायहरूले सुविधा गर्ने पाउनु पर्ने कुराहरू चाहिँ त्यो कन्जुसाइ भइरहेछ। त्यसको प्रभावकारी कुरा चाहिँ प्राप्त गर्ने कुरामा चाहिँ हाम्रो सरकार पक्षले गर्नुपर्छ एउटा कुरा देखिन्छ। त्यो सुत्नु पऱ्यो भन्ने कुरा नि एउटा त्यसले पैरवी चाहिँ हाम्रो तल्लो निकायले गर्नु पऱ्यो। अर्को कुरा के हो भने कुराहरू उठ्यो। अर्को मैले चाहिँ जहिले एउटा कुरा चाहिँ सोचिरहेको यो अब उपयुक्त अनुपयुक्त कस्तो हुन्छ, जस्तै अब यो न्यायको कुरा, कानुनको कुरामा आदिवासी जनजातिहरूले कुनै पनि सानो मुद्दामा गयो भने त्यो प्रहरीमा झन्झट छ। त्यसले कि त गोरु बेच्नु पऱ्यो, कि त अब कि त के अरे खेतको खेत सात सिमानाको भनी पूर्जा राख्नु पऱ्यो। त्यो पूर्जा पनि कसले राख्ने भने अब एक खालको मान्छेमा पैसा छ।
अब यस योजनाको अब सैद्धान्तिक आधार पनि के अरे समृद्ध नेपाल र सुखी नेपालीमा आधारित भएर आउने हुनाले गर्दाखेरि चाहिँ हामीले त्यसमा सैद्धान्तिक इन्टरभेन्सन गर्दा त्यो खालको सुझाव दियौँ भने चाहिँ अलिकति अर्थपूर्ण हुन्छ कि जस्तो लाग्छ। जस्तो अब समृद्ध हामी के गर्दा हुन्छौँ र सुखी हामी के गर्दा हुन्छौँ, र मेरो बुझाइमा अब यो दीर्घकालीन योजना भएको हुनाले यहाँ आउने भनेको सम्पूर्ण आदिवासी जनजातिहरूलाई समेट्ने एउटा वाक्य अथवा एउटा प्याराग्राफ आउने हो। अब त्यो प्याराग्राफ आउँदाखेरि चाहिँ हाम्रो तर्फबाट हाम्रो आशय चाहिँ समेट्ने गरी त्यो समृद्ध नेपाल र सुखी नेपालीको सिद्धान्तलाई इन्टरभिन गर्ने खालको अथवा हामीले सुझाव दियौँ भने हुन्छ कि जस्तो लाग्छ। र मैले यहाँ यसो त्यस्तो टेक्स्ट के हुन्छ भन्ने हुँदा उहाँको सुनेपछि यहाँ लेख्न सुरु गर्दा अब जस्तो अब भनेको मेरो आफ्नो सुझाव चाहिँ अब देशको आर्थिक विकास कार्यक्रम अघि बढाउँदा समृद्ध र वातावरण संरक्षण र आदिवासी जनजातिको भाषा तथा संस्कृति प्रवर्धन समेत कायम गरिनेछ। यसै सन्दर्भमा प्राकृतिक वातावरण र आदिवासी जनजातिको संस्कृति सँगसँगै जाने हुँदा आर्थिक उन्नतिको अभियानले आदिवासी जनजातिको सांस्कृतिक सम्पदा वातावरण संरक्षणको सवाल समेत सम्बोधन हुनेछ, जसबाट समृद्ध नेपाल र सुखी नेपालीको नारा साकार पार्न योगदान हुनेछ भन्ने खालको टेक्स्ट हामीले त्यहाँ पार्न सक्यौँ भने, अनि त्यहाँ म त प्रस्तुत थिएन तर थिइनँ उता अर्को एउटा मिटिङले गर्दा, अनि त्यो जुन हामीले विकास गर्ने सूची बनाएका छौँ तपसिलमा चाहिँ लिम्बू स्पेसिफिक भनेर राख्यौँ भनेर गयौँ भने चाहिँ त्यसको अलिकति ओज हुन्छ कि भन्ने सम्बन्धमा थियो। सिद्धि।
यता हाम्रो यो सेक्सनबाट आएन नि यहाँ।
महिला दिदीबहिनी।
खगेन्द्र सरको प्रस्तुतिमा उहाँले चाहिँ लिम्बुवानको अरूका योजनाहरू चाहिँ तिन चारवटा बुँदामा प्रस्तुत गर्नुभएको थियो। त्यो सन्दर्भित योजनाहरूमध्येमा जुन मलाई अलिकति त्यो मैले जिज्ञासा लागेको चाहिँ यो आदिवासीहरूको लोक उन्मुख सिप साधनहरूको संरक्षण सम्वर्धन भन्ने बारेमा चाहिँ जस्तै सिलाइ बुनाइ र यो काठ र बाँसको बारेमा भनेर भन्नुभएको छ नि होइन।
र त्यसमा चाहिँ मलाई के लाग्छ भने अब जस्तै हाम्रो लिम्बू समुदायका होइन चेलीबेटीहरूबाट उहाँहरूले चाहिँ एउटा जस्तै लिम्बूहरूको कल्चरको के भन्छ संरक्षणको लागि चाहिँ एउटा ढाकाको लुगाहरू, खाडीको लुगाहरू, अन्य होइन लिम्बू कल्चरको सामग्रीहरू उत्पादन गर्नुहुन्छ। र त्यो उत्पादन गर्दाखेरि विशेष गरी चाहिँ मलाई के लाग्छ भने जुनै कुरा अथवा सामग्री उत्पादन गर्दाखेरि व्यवस्थित बजार छैन भने त्यसलाई उत्पादन गरेर कहाँ सप्लाई गर्ने भन्ने कुरा पनि हामी अन्यलमा छौँ। र यो के भन्छ व्यवस्थित बजार नहुँदाखेरि चाहिँ हामीले जुन यो अहिले चाहिँ कतिपय कुरा हामीले बाहिर पनि सप्लाई गरेको पाएका छौँ होइन। यो सँगसँगै र जस्तै अब बाँसका र स्थानीय स्तरमा बाँस भनेको हाम्रो स्थानीय स्तरमा पाइन्छ होइन लोकल समुदायमा। र यी बाँसबाट पनि हामीले धेरै कुरा उत्पादन गर्न सक्छौँ, डोको, नाम्लो होइन र इत्यादि कुराहरू। र यी कुराहरू पनि उत्पादन गर्दाखेरि चाहिँ कहाँ सप्लाई गर्ने, कुन बजार व्यवस्थापन गर्ने भन्ने कुरा अझै हाम्रो छैन। र यसबारेमा कतिपय हाम्रो गाउँ समुदायका युवा युवतीहरूले पनि यसबारेमा चाहिँ जुन यो उत्पादन त गरिन्छ तर गर्दाखेरि जुन एउटा व्यावसायिक रूपमा उत्पादन गर्दा पनि सरकारले चाहिँ यस किसिममा चाहिँ निश्चित आम्दानी चाहिँ यदि छुट्याएको हो भने होइन उनीहरूलाई आफ्नो आर्थिक स्तरमा पनि एउटा सुदृढ हुन्थ्यो अथवा आफूलाई एउटा आत्मनिर्भर हुन्थ्यो। र अर्को कुरा के छ भने निश्चित बजार भइदिएको भए पनि यसलाई चाहिँ जुन आत्मनिर्भर सँगसँगै एउटा के भन्छ संस्कार संस्कृति र संरक्षण पनि हुने र आत्मनिर्भर पनि हुने दुइटै पक्ष चाहिँ एउटा हामीलाई सजिलो हुन्थ्यो होइन। यसबारेमा चाहिँ जुन आज यो किराँत लेप्चुङ चुम्लुङ र लिम्बुवान अध्ययन केन्द्रले यस बारेमा समेटेको छ र आगामी योजनामा चाहिँ डाइरेक्ट सरकारसँग चाहिँ सम्झौता गर्नका लागि चाहिँ कस्तो रणनीति बन्छ होइन, यसबारेमा चाहिँ थोरै मेरो जिज्ञासालाई पनि आत्मसात गरिदिनुहुन्छ भन्ने आशा गर्छु।
ल अब के अरू
हामीले सरसर्ती हेर्दाखेरि योजनाहरू सायद किताबमा मात्रै सीमित रहेको चाहिँ नि अध्यक्षज्यूबाट सायद अलिअलि आयो र 11औँमा आएपछि झन् साह्रो त्यो हराइ नै गयो जस्तो भन्ने बुझियो। र हामीले योजनाहरू त बनाउने तर त्यसलाई रातो किताबमा ल्याउनै पर्ने जस्तो लाग्छ मलाई त्यहाँ। र हामीले त्यसलाई स्वीकृत बजेट भन्छौँ होला, रातो किताब भने स्वीकृत बजेट गरेपछि हामीले कार्यान्वयनमा लानु पर्यो। र कार्यान्वयनमा जाँदा पनि हामीले आफू चाहिँ कमजोरी नै जस्तो मानिरहेको छ, किनभने अहिले धेरै कुराहरू उठ्यो यहाँनिर। जस्तो भाषाकै कुरा गर्दाखेरि पनि हाम्रो जस्तो उद्देश्य त हाम्रो भाषा संस्कृति रीतिरिवाजलाई उत्थानै गर्ने हो लिम्बू जातिको। तर त्यसमा अहिले हामी यहाँ धेरै कुरा उठ्यो, जस्तो सरकारले अप्ठ्यारो पऱ्यो भने दिँदैन थियो पटक्कै, त्यो हामीले जहिले पनि सजग भएर बस्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीले लडेर नै त्यो लिनुपर्ने हुन्छ। त्यसो हुँदाखेरि स्वीकृत बजेटमा जसरी भए पनि हामीले हाल्नुपर्ने हुन्छ र त्यसलाई कार्यान्वयनमा लाँदाखेरि हामी आफै पनि कमजोर हुनु हुँदैन, त्यसलाई कार्यान्वयनमा जानु पर्यो। र अहिले हामी यहाँ बोल्दै गर्दा सबै नेपाली भाषामा बोलिरहेका छौँ। हामी आजसम्म आइपुग्दा किराँत यात्रा यहाँसम्म आइपुग्दाखेरि हामीले अहिले धेरै धेरै योजनाहरूको कुरा गऱ्यौँ। अदालतमा चाहिँ नि पेशीमा चढाउने भन्ने भयो, के के भन्ने भयो, तर हामी आफै बोल्न सक्दैनौँ, त्यहाँ गएर के गर्ने? म आफै बोल्न सक्दिनँ, फरेर म बोल्नै सक्दिनँ, लेख्नु पनि सक्दिनँ। म अहिले आएर भाषा लिपि, भाषा त जान्दछु, पढ्नु आउँछ, के अरे बोल्न आउँछ, बुझ्छु, तर फरेर बोल्न आउँदैन। लिपि पनि म अहिले सिक्दैछु, मैले कोसिस मेची धेरै घुमिसकेँ, अहिले बुझ्दैछु विशेष टार्गेट दिएर। र हामी आफै पनि कमजोरी महसुस गर्नु पऱ्यो। घरमा किन नबोल्ने हामी? मैले जति जानेको छु मेरो बुवा र आमा बोल्नु भएकोले मैले जानेको, त्यतिखेर बोल्नै दिँदैन थियो। नेपाली भाषा बोलेन भने चाहिँ नि फेल हुन्छ, यो पर्वती जान्दैन भनेर बोल्नै दिँदैन थियो, बोल्दै बोल्न लाग्थ्यो। अझ अहिले आएर अरू अरू भाषाहरू बोलिन्छ, इङ्ग्लिस भन्यो, के के चाइनिज जापानिज सिकिन्छ। तर हामीले के भने हाम्रो भाषालाई महत्त्व दिनु पऱ्यो, माया गर्नु भन्ने मेरो आफ्नो विचार र त्यो पनि हुनुपर्छ जस्तो लाग्छ। त्यसो हुँदा हामी सक्सेस हुन्छौँ। र अब नेपालमा धेरै कुराहरूको उ छ, जस्तो पर्यटन भयो, के अरे जलस्रोत भयो होइन, जति पनि हाम्रो आय स्रोतहरू धेरै छ, तर त्यसमा पर्यटन र जलस्रोतको धेरै सम्भावना छ। र उहाँले खगेन्द्रजीले अघि पेस गरिसक्नुभयो, धेरै धेरै योजनाहरू पेस भएको छ। त अब त्यसमा जति पनि भएका चिजहरू हामीले पनि सोच्नु पऱ्यो कि लिम्बूलाई के हुने हो, त्यहाँको बासिन्दा भन्दै त्यो लिम्बू मात्रै छ, लिम्बूलाई के फाइदा हुन्छ, त्यो पक्षमा चाहिँ जानु पऱ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत एउटा चाहिँ सुझाव सल्लाह भनौँ। र अन्तमा म के भन्छु भने हामीले आफू पनि लागि पर्नु पऱ्यो भन्ने कुरो।
अझै छ, अझै छ। यो त यो एउटा पार्ट मात्रै हो, अन्त नभन्नुहोस् कि अझै अर्कोमा पनि दिनुपर्छ।
त्यही मेरो अनुरोध म्याडम प्रस्तुत सल्लाह यति नै।
जोड। ल म यो उसमा नि मलाई
किनभने अब म सानै हुँदा पनि हाम्रो अरू जस्तो छेत्री बाहुनहरूको चाहिँ के हुन्थ्यो भन्दा मरौ परो यसो हुँदा उनीहरू केटा मान्छे मात्रै मलाम जान्थे। तर हामी त अब घरमा जो जो सदस्यले भ्याउँछ होइन, त्यहाँ महिला पुरुष भन्ने छैन नि, दुईजनै जाने। यो चाहिँ मलाई एकदमै जस राम्रो लागेको होइन। त्यही भएर लिम्बू समाजमा चाहिँ पहिल्यैदेखि नै लैङ्गिक समानता भन्ने चाहिँ थिएछ भन्ने मलाई चाहिँ यो महसुस भएको छ।
त्यो पनि दिनुपर्ने रहेछ भन्ने कुरा गर्नुभयो। तर अघि आएको कुरोमा त्यो मात्रैमा सीमित छैन।
कुरा उठ्यो, त्यो पनि उहाँले पनि त्यो जोखिमको कुरा उठाउनु भयो, उता धेरै ठाउँमा उठ्यो। यो अब सोलिड प्रोग्रामहरू के के हुनसक्छ भन्ने कुराहरू अहिले यहीँ तुरुन्त अन the spot होइन, इम्प्रोम्प्टु भएर जवाब दिन सकिन्न। त्यसले गर्दाखेरि भोलिको दिन अहिले चाहिँ मैले बुझेअनुसार चाहिँ यो कति कति दिनसम्मको छ यसको टाइम, अहिले प्रोसेसमा रहेछ यो योजना बनाउने। अब अरूले पनि सिँगा आदिवासी जनजातिको हिसाबले पनि यसमा कार्य भइरहेछ, त्यसमा थप हामीले पनि दिएपछि यो भोलि आउने चाहिँ लिम्बूको मात्रै भनेर आउँदैन होइन। एउटा शीर्षक अब अहिले त कस्तो भयो भने अब कहिले कहिले के हुन्छ भने पहिला नौमा आदिवासी जनजाति भनेर शीर्षक आयो, आठौँमा चाहिँ के अरे आठौँ त्यो पञ्चवर्षीय योजनामा डिप्राइभड कम्युनिटिज भनेर आएको थियो पहिला। त्यस
बिन्दु बनाएर यसमा चाहिँ मेन पोइन्ट बनाएर यही सुझावहरूको विषयमा त्यहाँको हाम्रो केन्द्रीय पदाधिकारीहरूको नेतृत्वमा चाहिँ जिल्ला र प्रदेशलाई गराएको छ। अब यसमा अलिकति यो सुझाव आएको कुरालाई अलिकति जिल्ला लेभलदेखि के आयो भने दुईवटा जिल्लादेखि चाहिँ आइसकेको छ। म त्यो चाहिँ सेयरिङ चाहिँ गर्दा राम्रै हुन्छ होला भन्ने लागेको छ पनि, र यो सेयरिङ गर्नु पनि पर्यो हामीले जिल्लादेखि आएको कुरा चाहिँ। यो तेह्रथुमदेखि चाहिँ धेरैवटा बुँदामा पठाएको छ। म उहाँहरूको यो सुझाव के छ भने पर्यटन क्षेत्रमा भनेर चाहिँ चारवटा बुँदामा छ। यो लिम्बूहरूको इतिहास, गढी, वेशभूषा र संस्कृति संरक्षण र सम्वर्धन, प्रचार प्रसार तथा बजारीकरण गर्न भने, अनि लिम्बूहरूको समाधि स्थललाई पार्कको रूपमा स्थापित गर्ने भनेर गरेको छ। लिम्बूहरूको इतिहाससँग जोडिएको संरचनाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा कार्यान्वयन गर्ने, लिम्बू भाषाबाट नामाकरण भए पनि अपभ्रंश भएका स्थलहरूलाई पुनः मौलिक नाममा पुनर्स्थापना गर्ने भनेर उहाँहरूको पर्यटकीय उसमा आएको छ। कृषि तथा खाद्यान्न भनेर दुईटा बुँदामा पठाएको छ। लिम्बूहरूको मौलिक खाद्य पदार्थहरू प्रवर्धन तथा व्यवसायीकरण गर्ने, लिम्बूहरूको मौलिक उत्पादनहरू प्रवर्धन गर्न कपास खेती, कोदो खेती, भटमास खेती, फिलिङ्गे खेती, कागती खेती, जुनेली खेती, तुम्री भनेर त्यो हाम्रो भाषादेखि लेखेको र व्यवसायीकरण र बजारीकरणमा जोड दिने भनेर अर्को छ। अर्को शिक्षा र सशक्तिकरणमा अर्को बुँदामा राखेको छ। लिम्बू भाषा र लिपिलाई शिक्षा प्रणालीभित्र अनिवार्य योग्यताको शिक्षाको रूपमा विकास गर्ने र स्रोतको पर्याप्त व्यवस्था गर्ने, लिम्बू आदिवासीहरूको सशक्तिकरण र विकासको लागि न्यायोचित संरचना र प्रक्रिया स्थापित गर्ने र महिला र पुरुषको बहुविभेद जातीय, भाषिक, लैङ्गिक, सांस्कृतिक र आर्थिकलाई सम्बोधन गर्ने, लिम्बू समुदायमा बसोबास भएको सामुदायिक विद्यालयमा एक विद्यालयमा कम्तीमा पनि एक शिक्षकको दरबन्दी चाहिँ मिलान गर्नुपर्ने, लिम्बूजन्य स्रोत केन्द्र स्थापना गरी अनुसन्धानमूलक कार्यहरू दस्तावेजीकरणका प्रावधानहरू गर्न र लेख रचना, पुस्तक पुस्तिकाको खोजी गरी पुस्तकालयको स्थापनाहरू गरी संरक्षण गर्ने। यो अलिकति अघि आएको भन्दा पनि फरक आयो यसलाई। सम्पूर्ण लिम्बू महिला र पुरुषहरूको सशक्तिकरण र सचेतनाका लागि उनीहरूको आफ्नो भाषा र स्वीकारयोग्य विधिमा कार्यक्रमहरू सञ्चालन गर्ने, लिम्बुवान क्षेत्रमा लिम्बुवान विश्वविद्यालयको स्थापना गर्ने भनेर यो अघि अध्यक्षहरूले पनि भन्नुभयो। स्वास्थ्य र परम्परागत औषधि र अन्य जडीबुटी संरक्षण भनेर अर्को बुँदामा राखेको चाहिँ लिम्बूजन्य परम्परागत जडीबुटीहरूको प्रयोगमा परम्परागत ज्ञान र सिपहरूको संरक्षण तथा दस्तावेजीकरण तथा पेटेन्ट राइटको लागि पहल गर्ने, आर्थिकमा चाहिँ लिम्बू महिलाहरूको परम्परागत मौलिक सिप र ज्ञानहरूको व्यवसायीकरण गर्ने, रक्सी उत्पादन, खादी कपडाको उत्पादन, ढाका कपडाहरू आदिलाई चाहिँ लिन सकिन्छ भने लिम्बूहरूलाई राज्यको आर्थिक स्रोतहरूमा पहुँच अभिवृद्धि विशेष लिम्बू केन्द्रको रूपमा चाहिँ गर्ने र भौतिक पूर्वाधारमा चाहिँ प्रत्येक स्थानीय तहमा लिम्बुवान सङ्ग्रहालयको निर्माण गर्ने, हरेक लिम्बू र अन्य पर्यटकीय स्थलहरूमा सडक तथा यातायातको सञ्जालमा पहुँच पुर्याउने, जिल्लामा लिम्बू मुन्धुम मूलको निर्माण गर्ने भनेर यो लामो बुँदाहरूमा उहाँहरूको सुझाव चाहिँ केन्द्रीय सचिवको नेतृत्वमा उहाँहरूको प्रदेश र जिल्लाको बसेर गर्नुहुन्छ। र पाँचतर्फे चाहिँ सरस्वती चारवटा बुँदामा पठाउनु भएको छ उहाँहरूले चाहिँ। एउटा चाहिँ यो लिम्बू भाषामा शिक्षक दरबन्दीको व्यवस्था चाहिँ माध्यमिक तहसम्मै गर्नुपर्ने भनेर यो अघि तेह्रथुमदेखि पनि आएको थियो। र विधि विद्यालयमा दर्ता भई भोग चलन गरिआएका जल जङ्गल जमिनको अधिकारलाई 2031 को नापीबाट खुसिएको चाहिँ अधिकारहरू किपटहरूलाई चाहिँ फिर्ता हुनुपर्ने र पुनः स्थापित गर्नुपर्ने भनेर यो अर्को गरेको छ। र अर्को चाहिँ यो अघि पनि आएको थियो, विराटनगर रङ्गेलीको रोड तम्मर तोडेर को लागि दायाँ बायाँमा काटेको जुन जग्गाहरूको चाहिँ मौजातहरू पनि चाहिँ नेपाल सरकारसँग चाहिँ दिनुपर्ने, क्षतिपूर्तिहरू चाहिँ मौजात चाहिँ पाउनु पर्यो भन्ने छ।
क्षतिपूर्ति।
अनि अर्को एउटा अन्तिम मुद्दा चाहिँ सार्वजनिक स्थल, समाधि स्थल र ऐतिहासिक र पुरातात्विक स्थलहरूमा धार्मिक सांस्कृतिक धरोहरको विकास निर्माणको काममा चाहिँ अतिक्रमण भइरहेकोले त्यसको चाहिँ तुरुन्त रोक्नुपर्ने भनेर चाहिँ यो चारवटा बुँदामा चाहिँ आएको थियो। दुईवटा जिल्लादेखि चाहिँ आइसकेको छ। यसमा इलामदेखि चाहिँ सूचना आएको छैन र सुनसरीको पनि चाहिँ अहिले दिउँसो नै त्यहाँ केन्द्रीय।